आजको राशिफल। आज मिति 2082 साल चैत महिनाको 5 गते रहेको छ। आज बिहिबार रहेको छ। तदनुसार 2026 मार्चको आज 19 तारिक रहेको छ। आजको मेषदेखि मीनसम्मको 12 राशिका लागि आजको दिन कस्तो रहला त? तपाईले कुन भगवानलाई स्मरण गर्नुभयो भने एकदमै दिन राम्रो हुन सक्छ। सबै राशिका लागि भाग्य प्रतिशत आज कति रहनेछ, आर्थिक, सामाजिक, राजनीतिक, व्यापार, व्यवसाय सबै कुराको जानकारी लिएर सदा झैँ आज पनि यहाँहरूबीच उपस्थित भएको छु। शुभ बिहानी। हामीलाई मयूर टेलिभिजन र विभिन्न सामाजिक सञ्जालहरू टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट हामीलाई एक साथमा हेरिरहनु भएको छ। देश विदेशबाट कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ सबैजनालाई स्वागत छ। शुभ बिहानी। आज 2082 साल चैत महिनाको 5 गते आज बिहिबार रहेको छ। आज दिनमान रहनेछ 12 घण्टा 3 मिनेटको। बिहान सूर्योदय 6 बजेर 11 मिनटमा र सूर्यास्त बेलुका 6 बजेर 14 मिनटमा हुनेछ। सामान्यतया आज रौद्र नाम गरेको संवत्सर श्री सूर्य नारायण उत्तरायण गोचर गरिरहनु भएको छ भने वसन्त ऋतु चलिरहेको छ। चैत्र महिना मास अन्तर्गत चैत्र कृष्ण पक्षको आज औँसी तिथि 2 घडी 20 पला यानि कि बिहान 7 बजेर 8 मिनटसम्म आज औँसी तिथि रहनेछ। तदुपरान्त प्रतिपदा तिथि लाग्नेछ। गुरुबार यानि कि बृहस्पतिबार आज रहेको छ। बारको मालिक देवता हुनुहुन्छ भगवान गुरु, जसको देवता र दैत्य सबैको गुरु हुनुहुन्छ। देवानाम च ऋषीणाम च गुरुम काञ्चन सन्निभम, सबैको गुरु देवताको गुरु हुनुहुन्छ। तपाईँले आज विशेष कर्महरू गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ भगवान गुरुलाई स्मरण गर्दै, बृहस्पतिलाई स्मरण गर्दै कार्यको सुरुवात थालनी गर्नुहोला, एकदमै राम्रो हुनेछ। त्यस्तै गरेर उत्तर भाद्रपदा नक्षत्र 57 घडी 24 पला यानि कि भोलि बिहान 5 बजेर 9 मिनटसम्म नै रहनेछन्। शुक्ल योग 50 घडी 26 पला, किमस्तुघ्नकरण 30 घडी 53 पला। मीन राशिमा सूर्य गोचर गरिरहनु भएको छ भने मिथुन राशिमा देवगुरु र आज मीन राशिमा नै चन्द्रमा पनि गोचर गर्दै हुनुहुन्छ। मीन राशिमा गोचर गर्नुभएको चन्द्रमाको आधारमा तपाईँको राशिका लागि आज कस्तो रहला, सामाजिक, आर्थिक, राजनीतिक सबै कुराको हामी चर्चा परिचर्चा गर्नेछौँ। आउनुहोस्, ढिला नगरिकन शुभारम्भ गरौँ। मेष राशिका लागि आज सामान्यतया अलिकति विश्रामको जरुरी हुन सक्ने दिनका रूपमा रहेको छ। काममा थकित हुन सक्ने, मानसिक रूपमा अलिकति थकानको महसुस हुन सक्ने सम्भावनाहरू आज रहेको छ र आफूभित्र भएका गोप्य कुराहरू हजुरले कसैलाई पनि नसुनाउनुहोला, आफैभित्र राख्नुहोला। विदेशसँग सम्बन्धित कार्यहरू गर्न लाग्नु भएको छ र त्यो सम्बन्धित चाहिँ कुनै पनि कागजातहरू बनाउन लाग्नु भएको छ भने आजको दिन राम्रो रहन सक्छ। सामान्य खर्चमा केही वृद्धि हुन सक्छ। ध्यान, योग, अध्यात्ममा लाग्नेहरूका लागि एकदमै राम्रो रहन सक्छ। पुराना केही विवादका कुराहरू छन् भने ती विवादित कुराहरू पनि आज सुल्झिन सक्ने, ती विवादित कुराहरूलाई पनि तपाईँले समाधानतर्फ लान सक्ने स्थितिहरू आज बनेको छ। यात्रा गर्दै हुनुहुन्छ भने अलिकति सावधानी रहनुपर्छ। शुभ अङ्क आजको लागि 8 रहेको छ भने शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा रहेको छ दक्षिण दिशा। त्यसै गरेर हनुमानजीलाई स्मरण गर्नुहोला। तपाईँले आजको दिनको सुरुवात गर्दाखेरि हम हनुमते नमः यो मन्त्र जप्नुहोला, राम्रो रहनेछ। 75% तपाईँको आज राम्रो रहेको छ। कुरा गरौँ वृष राशि। तपाईँको वृष राशि हो भने आम्दानी केही बन्न सक्छ। मित्रजनको साथ र सहयोग तपाईँले पाउन सक्नुहुनेछ। त्यो केही योजनाहरू बनाउँदै हुनुहुन्छ भने ती योजनाहरू पनि कार्यान्वयनतर्फ लाग्न सक्नेछन्। सामान्य इच्छा भए अनुसारका कार्यहरू तपाईँले आज गर्न सक्नुहुनेछ। सामान्य आफ्नो क्षेत्रलाई विस्तार गर्न सक्ने सम्भावनाहरू पनि रहेको छ। आर्थिक दृष्टिकोणले आजको दिन सकारात्मक रहेको छ। विदेशमा हुनुहुन्छ भने अझ दिन राम्रो हुन सक्छ। शुभ अङ्क आजको लागि 6 रहेको छ। शुभ दिशा रहेको छ पूर्व दिशा। शुभ भगवान लक्ष्मी मातालाई स्मरण गर्नुहोला। सेतो रङ तपाईँको लागि आज शुभ रहनेछ। भाग्य प्रतिशतको कुरा गर्ने हो भने 88% भाग्य तपाईँको आज रहेको देखिन्छ। मिथुन राशि। मिथुन राशि तपाईँको हो भने आज सामान्य कार्यक्षेत्रमा केही प्रतिस्पर्धाहरू पर्न सक्ने सम्भावनाहरू रहेको छ। व्यक्तिगत रूपमा तपाईँले आफूलाई एकदमै प्रशंसा पाउन सक्ने स्थितिहरूका कामहरू तपाईँले गर्नुहुनेछ। महत्त्वपूर्ण निर्णयहरू तपाईँले आज लिन सक्नुहुनेछ। सामाजिक मान सम्मान बढ्ने खालको कार्यहरू पनि गर्न सक्नुहुनेछ। नयाँ जिम्मेवारीहरू तपाईँमा बन्न सक्नेछन्। लक्ष्य प्राप्तिका लागि केही सङ्घर्ष भने गर्न पर्ने स्थितिहरू बनेको छ। शुभ अङ्क आजको लागि 6 रहेको छ। शुभ रङ रहेको छ नील रङ। शुभ दिशा रहेको छ दक्षिण दिशा। भगवान गणेशजीलाई स्मरण गर्नुहोला, दिन राम्रो हुनेछ। कर्कट राशि। तपाईको कर्कट राशि हो भने भाग्यले तपाईलाई आज राम्रो साथ दिनेछ। तपाईले गर्न आँट्नु भएको कार्यमा सहजै तरिकाले ती कार्यहरूलाई गर्न सक्नुहुनेछ। अध्यात्ममा लाग्नु भएको छ, आध्यात्मिक हुनुहुन्छ भने तपाईहरूका लागि आजको दिन एकदमै राम्रो, अझ सकारात्मक रहन सक्छ। सामान्यतया आफूभन्दा ठुलाको साथ सहयोग तपाईले पाउन सक्नुहुनेछ। विदेशमा हुनुहुन्छ र कुनै पनि तरल पदार्थसँग सम्बन्धित कार्यहरू गर्दै हुनुहुन्छ भने आजको दिन यहाँहरूका लागि राम्रो रहन सक्छ। त्यसैगरी मनमा उत्साह बढ्ने दिनका रूपमा पनि रहेको छ। अलिकति हौसला उत्साह तपाईलाई आज वृद्धि हुन सक्छ। अब जति पनि नराम्रो पक्षहरू छन् ती नराम्रो पक्ष राम्रो होस् भन्नका लागि चाहिँ भगवान विष्णुलाई स्मरण गर्नुहोला। ओम नमो भगवते वासुदेवाय जप्नुहोला, यो मन्त्र जप्नुहोला। 2 अङ्क शुभ, 2 त्यसै गरी सेतो रङ शुभ रहनेछ भने 82% तपाईँको आज भाग्य प्रतिशत रहेको छ। कुरा गरौँ सिंह राशि। सिंह राशिका लागि आज सामान्यतया तपाईँको सोच विचार एकदमै गहिरो हुन सक्छ। तपाईँले सोच्नुभएको कार्यहरूले गर्दाखेरि चाहिँ तपाईँलाई दीर्घकालीन रूपमा फाइदा हुने त्यस्ता कार्यहरू तपाईँले गर्न सक्नुहुनेछ। सामान्य योजनाहरू बनाउँदै हुनुहुन्छ भने ती सामान्य योजनाहरू पनि तपाईँले बनाउन सक्नुहुनेछ। तर आज अलिकति धैर्यताको आवश्यकता रहेको छ। शत्रुवर्गहरू अलिकति बलवान बन्न सक्ने अनि सामान्यतया ऋण लिने दिने कामहरू गर्दै हुनुहुन्छ भने आज गर्न नहुने दिनका रूपमा आज रहेको छ। ती कुराहरूलाई विचार गरेर अगाडि बढ्नुहोला। विदेशमा हुनुहुन्छ भने एकदमै अनुसन्धानको क्षेत्रमा हुनुहुन्छ भने एकदमै राम्रो रहन सक्छ। शुभ अङ्क आजको लागि 2 रहेको छ। शुभ रङ रहेको छ सेतो रङ। शुभ दिशा रहेको छ दक्षिण दिशा। भगवान शिवजीलाई स्मरण गर्नुहोला। 74% भाग्य तपाईँको आज राम्रो रहनेछ। कुरा गरौँ कन्या राशि। तपाईँको यदि कन्या राशि हो भने आज सामान्यतया स्वास्थ्यमा केही सामान्य सम्भावनाहरू, सामान्य समस्या हुन सक्ने सम्भावनाहरू सामान्य रहे तापनि पार्टनरसिपमा हुनेहरूका लागि, सम्बन्धमा हुनेहरूका लागि एकदमै राम्रो प्रेम सम्बन्ध एकदमै सुमधुर हुनेछ। साथ सहयोग तपाईँलाई राम्रो मिल्नेछ। सार्वजनिक क्षेत्रमा कुनै पनि कार्यहरू गर्दै हुनुहुन्छ भने पनि यहाँहरूको दिन आज एकदमै राम्रो रहन सक्छ र विदेशमा हुनेहरूका लागि पनि आजको दिन सकारात्मक नै रहेको देखिन्छ र राजनीतिमा हुनेहरूका लागि भने आज अलिकति जोगिनु पर्ने स्थितिहरू बन्न सक्छ। शुभ अङ्क आजको लागि 7 रहेको छ। शुभ रङ रहेको छ हरियो रङ। शुभ दिशा रहेको छ पूर्व दिशा। भगवती पार्वती मातालाई स्मरण गरेर आजको दिनको सुरुवात गर्नुहोला। तपाईँको दिन राम्रो हुन सक्छ। भाग्य प्रतिशत 83 रहेको छ। कुरा गरौँ तुला राशि हो भने आज तुला राशि हुनेहरूका लागि सामान्यतया आफ्नो कार्यमा व्यस्त भए तापनि सामान्य केही समयहरू चाहिँ सामान्य कुराहरूमा खर्च हुन सक्ने सम्भावनाहरू आज रहेको देखिन्छ। केही प्रतिस्पर्धाहरूमा वृद्धि हुन सक्छ। सहकर्मीहरूसँग कुनै पनि पार्टनरसिप व्यवसायहरू गर्दै हुनुहुन्छ भने अलिकति सतर्कता अपनाउनु पर्ने दिन आज रहेको छ। शत्रुवर्गबाट पनि अलिकति जोगिन पर्नेछ। पुराना विवादहरू छन् भने समाधानतर्फ जानेछन्। जिम्मेवारीहरू सामान्य बन्न सक्नेछ। लगनशीलताले गर्दाखेरि तपाईँले सहजै रूपमा लक्ष्य प्राप्ति गर्न सक्नुहुनेछ। आजको लागि शुभ अङ्क रहनेछ 4 अङ्क। शुभ रङ रहेको छ नील रङ। शुभ दिशा रहेको छ पूर्व दिशा। त्यसैगरी दुर्गा भगवतीलाई स्मरण गर्नुहोला। भाग्य प्रतिशत 81 आज रहेको छ। कुरा गरौँ वृश्चिक राशि। तपाईँको वृश्चिक राशि हो भने सामान्यतया विद्यार्थीवर्गहरूका लागि एकदमै राम्रो, प्रेम सम्बन्धमा हुनुहुन्छ भने एकदमै राम्रो र सामान्यतया तपाईँ विद्यार्थीवर्ग हुनुहुन्छ, टेक्निक टेक्नोलोजीसँग रिलेटेड कुनै पनि कार्य पढिरहनु भएको छ या चाहिँ त्यो सम्बन्धी क्षेत्रमा हुनुहुन्छ भने एकदमै राम्रो रहन सक्छ। सन्तान पक्षबाट साथ सहयोग तपाईँलाई आज राम्रो मिल्नेछ। नयाँ विचारहरू बनाइरहनु भएको छ भने त्यो विचारहरू पनि कार्यान्वयनतर्फ जान सक्नेछन्। मनोरञ्जनात्मक क्षेत्रमा तपाईँको आज केही समय व्यतीत हुन सक्छ। मानसिक रूपमा अत्यन्तै बलवान तपाईँ बन्नुहुनेछ। शुभ अङ्क आजको लागि 7 अङ्क। शुभ रङ रहेको छ रातो रङ। भगवान शिवजीलाई स्मरण गर्नुहोला। ओम नमः शिवाय यो मन्त्र जप्नुहोला। अरू नराम्रा पक्षहरू पनि राम्रो हुनेछन्। भाग्य प्रतिशत आज 88% रहेको छ। धनुराशि, तपाईँको धनुराशि हो भने घर परिवारमा साथ र सहयोग तपाईँलाई एकदमै राम्रो मिल्नेछ। त्यसै गरेर सामान्य विवादित कुराहरू थिए भने ती विवादित कुराहरू पनि आज पुनः समाधानतर्फ जान सक्नेछन्। र सामान्य घरमा माताको साथबाट अगाडि बढ्नुहोला, एकदमै राम्रो रहनेछ। चन्द्रमाको गोचरका आधारमा सामान्य हामीले राशिफल खण्ड यहाँहरूलाई प्रस्तुत गर्दैछौँ। र विशेष गरेर विदेशमा हुनुहुन्छ र तरल पदार्थसँग पानीसँग सम्बन्धित कार्यहरूमा, विशेष पानीहरूको प्रयोग हुने कार्यहरूमा तपाईँ संलग्न हुनुहुन्छ भने आजको दिन एकदमै राम्रो रहनेछ। र बोल्दाखेरि अलिकति सतर्कता अपनाउनुहोला। बोलीको चाहिँ नकारात्मक प्रभाव पनि पर्न सक्ने स्थितिहरू बन्न सक्छ। आजको लागि शुभ अङ्क रहेको छ 6 अङ्क। शुभ रङ रहेको छ पहेँलो रङ। शुभ दिशा रहेको छ उत्तर दिशा। भगवान नारायणलाई स्मरण गर्नुहोला। भाग्य प्रतिशत हेर्ने हो भने 74% भाग्य तपाईँको आज रहेको छ। मकर राशि, तपाईँको मकर राशि हो भने आज सामान्य मित्रजन इष्टजनबाट साथ र सहयोग मिल्ने दिनका रूपमा रहेको छ। दाजुभाइको सम्बन्धमा केही नराम्रो खटपट थियो भने त्यो पनि समाधानतर्फ जान सक्छ। पैतृक सम्पत्तिमा विवादहरू थिए भने ती पैतृक सम्पत्तिका विवादहरू पनि समाधानतर्फ जान सक्ने स्थितिहरू बनेको छ। केही योजनाहरू बनाउँदै हुनुहुन्छ भने ती योजनाहरू पनि कार्यान्वयनतर्फ तपाईँले लान सक्नुहुनेछ। सामान्य आजको दिन एकदमै सकारात्मक रहन सक्छ। आजको लागि शुभ अङ्क रहेको छ 2 अङ्क। शुभ रङ रहेको छ सेतो रङ। शुभ दिशा रहेको छ उत्तर दिशा। भगवान शनिदेवलाई स्मरण गरेर दिनको सुरुवात गर्नुहोला। 85% तपाईँको आज भाग्य रहेको छ। कुरा गर्नु कुम्भ राशि, तपाईँको कुम्भ राशि हो भने आर्थिक दृष्टिकोणले आजको दिन एकदमै राम्रो रहन सक्छ। तपाईँका लागि सोचे अनुसारका कार्यहरू सम्पन्न हुन सक्नेछन्। भोजन गर्दाखेरि अलिकति सतर्कता अपनाउनु पर्नेछ र सामान्य तपाईँको बोलीको प्रभावले गर्दाखेरि तपाईँले मान सम्मान इज्जत पाउन सक्ने, बोलीको राम्रो प्रभाव पर्न सक्ने सम्भावनाहरू आज रहेको दिन रहेको छ। त्यसै गरेर पारिवारिक रूपमा एकदमै राम्रो वातावरण तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। घरमा, घर परिवारमा केही विवादहरू थियो, परिवारमा झमेलाहरू थियो भने पनि ती कुराहरू पनि समाधानतर्फ जान सक्ने स्थितिहरू बनेको छ। शुभ अङ्क आजको लागि हेर्ने हो भने 6 अङ्क रहेको छ। शुभ रङ रहेको छ सेतो रङ। शुभ दिशा रहेको छ दक्षिण उत्तर दिशा। त्यसै गरेर भगवान शिवजीलाई नै स्मरण गर्नुहोला। भाग्य प्रतिशत 83। अब कुरा गरौँ मीन राशि। आज मीन राशिका लागि आत्मविश्वासमा वृद्धि हुनेछ। आजको दिन मीन राशिका लागि एकदमै राम्रो रहन सक्छ। व्यक्तिगत प्रभाव राम्रो पर्नेछ। आज तपाईँकै राशिमा चन्द्रमा गोचर गरिरहनु भएको छ। नेतृत्व क्षमतामा वृद्धि हुन सक्छ। तपाईँले आफ्नो लागि विशेष कामहरू गर्न सक्नुहुनेछ। मान सम्मान इज्जत बढ्नेछ र सामान्य सकारात्मक बन्नुहुनेछ। ऊर्जा उत्साहमा पनि वृद्धि हुने स्थितिहरू बनेको छ। स्वास्थ्यमा सामान्य केही समस्याहरू चाहिँ आउन सक्छ। अलिकति खानपिनमा विशेष विचार पुर्याउनु होला। अरू सबै पक्ष राम्रो रहेको छ। आजको लागि शुभ अङ्क रहेको छ 2 अङ्क। शुभ रङ रहेको छ सेतो रङ। शुभ दिशा रहेको छ पूर्व दिशा। भगवान नारायणलाई नै स्मरण गर्नुहोला। ओम नमो भगवते वासुदेवाय यही मन्त्र जप्नुहोला, दिन राम्रो हुनेछ। अब कुरा गरौँ बार बेला। बिहान 6 बजेर 11 मिनटबाट 7 बजेर 41 मिनटसम्म शुभ समय। 7 बजेर 41 मिनटबाट 9 बजेर 11 मिनटसम्म रोग समय। 9 बजेर 11 मिनटबाट 10 बजेर 42 मिनटसम्म उद्वेग समय। 10 बजेर 42 मिनटबाट 12 बजेर 12 मिनटसम्म चर समय र 12 बजेर 12 मिनटबाट 13 बजेर 42 मिनटसम्म लाभ समय। 13 बजेर 42 मिनटबाट 15 बजेर 13 मिनटसम्म अमृत समय। 15 बजेर 13 मिनटबाट 16 बजेर 43 मिनटसम्म काल समय। 16 बजेर 43 मिनटबाट 18 बजेर 11 मिनटसम्म आज शुभ समय रहनेछ। शुभ समयमा अमृत समयमा यहाँहरूले विशेष कामहरू गर्न सक्नुहुनेछ भने काल समयमा उद्वेग आदि समयमा हजुरहरूले कुनै पनि कार्यहरू नगर्नुहुन विशेष अनुरोध गर्दछौँ। यसका साथमा भोलि यसै समयमा सबै कुराको जानकारी लिएर यहाँहरू बिचमा उपस्थित हुने नै छु। तबसम्मका लागि मलाई पनि बिदा दिनुहोस्। यहाँहरू सबैको आजको दिन एकदमै सकारात्मक रहोस्, एकदमै ऊर्जावान बनोस्। हामीलाई जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम, जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, लाइक कमेन्ट सेयर गर्नुहोला, हामीसँग जोडिनुहोला, फलो गर्नुहोला भन्दै भोलि यसै समयमा सबै कुराको जानकारी लिएर आउने बाचाको साथमा आजको लागि बिदा माग्दछु। जय होस्, हर हर महादेव, शुभ दिन।